मलाई सपोर्ट गरिदिनु होला।
लाग्नु पऱ्यो।
मलाई थाहा।
त्यही भएर मलाई 50 रुपियाँ लिन्छ क्या।
त्यही त विरोध
इन्जोर्ड भएको थिएँ, खल्चाङ खल्चाङ गरेर आएको थिएँ क्या। अहिले कति आयो हेर्नु न प्लिज यार। हो
ए 90 रुपियाँमा।
दामी हुन्छ।
भाइरल बिस्कुट 90 रुपियाँ, 90।
बाबाले खेदाएको याद आउँछ यहाँ आएपछि त यार।
भन्नु।
Hello guys, welcome back to new video होइन। टक्कसँगले भ्लग नगरेको पनि धेरै दिन भएको थियो होइन। बसेको बसेँ बसेको बसेँ, फुटसल गयो, खेल्यो, आयो, हारो होइन। पैसा त्यस्तै गाँड हुँदैछ होइन।
हार्यो पन्ध्रमा।
अनि अब म चाहिँ अहिले यहाँ टक्कसँगले के गर्दैछु भने चिया खान आँटेको छु है, मम्मीसँग बसेर होइन। मम्मी चाहिँ यहीँ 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 भाँडा मोलेन भनेन, भाँडा मोलेन भने यस्तो न्याङ न्याङ गरेर 2:30 बजी आएको भाँडा मोल्नु होइन। मान्छेले भाँडा मोलेर सुतिसकेको रहेछ हो। काम गरेको नि देख्नु सक्दैन, के गर्नु यस्तो मान्छेहरूलाई चाहिँ।
काम
यहाँ हेर्नु यस्तो मान्छेहरू रहेछ हो, काम गरेको नि देख्नु सक्दैन।
कामचोर
कसरी कामचोर भएँ म, कसरी?
फुत्त हिँड्छ अनि अब त मस्कायो कि भनेर आइपुग्छ।
सरी, म चाहिँ खास गरी उता गएको थिएँ क्या, अनि के अरे वीरेन दाईको घरमा। अनि आउँदाखेरि त भाँडा मोलिसकेको हुन्छ नि त।
छ्या, भाँडा मैले के हालेर आएको।
भाँडा मोलेको त देखाउने होइन, र पनि त्यस मोलेको जस्तो त हुन्छ नि त। मोलेको जस्तो होइन, अरूभन्दा नि म मोलिरहेको थिएँ, 2 दिन भयो नमोलेको होइन र।
हो नि, कामचोर।
होइन है, चिया अब खानुपर्छ। सौदाले फोन गर्नुभएको थियो टक्कसँगले। अनि 5 बजे मेरो फुटसल छ, अनि 6 बजे पनि फुटसल छ। अनि हिजो हारेको थियौँ, त्यो चाहिँ त्यस्तै कति 7:30 खेलेको थियौँ, अनि पैसा अलिकति गयो। आज जुस पे 100 रुपियाँ दिनु बाँकी छ, आज जुस पे हो।
अब चाहिँ 100।
आज के भन्छ होइन, अब त देखाउँछु कि देखाउँदिनँ त थाहा छैन होइन खेलेको चाहिँ। अनि जे होस् म तपाईँलाई भन्छु नि, इन्फर्म दिन्छु नि अपडेट के भयो कसो भयो गेम भनेर है त। यहाँ चाहिँ किन हाँस्नु भएको है?
ए, पैसा त ल्याउँदैन, के को भलक न भुलुक।
पैसा हुनुको लागि त अनि कहाँ टुर्नामेन्ट हुनु पऱ्यो नि, टुर्नामेन्ट आउँदैछ, टुर्नामेन्ट पनि फाइनल पुगेर जित्नु पऱ्यो। अनि कहाँ आउँछ त मम्मी, त्यसो त कहाँ आउँछ त मलाई भन्नु त।
हुन्छ नि।
यो भनेको म्याच मात्र हो क्या, फ्रेन्डली म्याचहरू मात्र होइन त, है मम्मी?
हो, निन्द्रामा उठायो, मुलाको साग चिया खान्छु भन्यो, उठायो, मान्छेको डिस्टर्ब बनायो निन्द्राको। म त उठाउन त दिक्कै लाग्छ हौ।
Welcome back, good morning तपाईँलाई। हिजो म चाहिँ खेलेर घर आएँ होइन। फर्स्ट गेम चाहिँ हामी हार्यौँ, ए फर्स्ट गेम चाहिँ हामी जित्यौँ 4-3 को रेटले। अनि सेकेन्ड गेम चाहिँ हार्यौँ 2 को रेटले। अनि सेकेन्ड गेम खेल्दाखेरि चाहिँ मलाई खुट्टा पछाडिबाट हानिदिएको थियो, त्यही भएर म इन्जोर्ड भएको थिएँ, खल्चाङ खल्चाङ गरेर आएको थिएँ क्या। अहिले पनि खल्चाङ खल्चाङ गरेर नै हिँड्दैछु। मेरो कहाँ के भएको भने यहाँ यस्तो पछाडि भएको हो क्या, यो साइडमा ह्यामस्ट्रिङ टाइपको पछाडिबाट ग्याप्पा हान्यो, यो फर्किँदै गयो, अनि खल्चाङ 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 गरेर आएको। अनि गाली पनि खानु पऱ्यो है टक्कसँगले। अनि म चाहिँ अघि भर्खर उठेको 10 बजीतिर, फेरि खेल्नु बोलाउनु हुँदै थियो, यहाँ आउनु भएछ खेल्नुको लागि। अनि मैले खेल्नु सक्दिनँ, इन्जोर थिएँ, सौरभलाई भनेको थिएँ नि त, सौरभले भन्दैन थियो नि त फेरि दाइलाई ल भनौँ होला सोचेको थिएँ। अब यसो है म चाहिँ नुहाउन जान्छु, नुहाएर फेरि फुटसल खल्चाङ खल्चाङ गरेर जानु पऱ्यो।
र्याली पो हुन्छ।
म भनेको एउटा खतरा मान्छे हो कि दाइ, त्यही भएर मलाई 50 रुपियाँ लिन्छ क्या।
ए मलाई थाहा। त्यही त विरोध र्याली पो हुन्छ।
हुँदैन होला हौ त्यस्तो त।
म विरोध र्याली निकालिदिन्छु।
अन्त
होइन होला, के हो?
म भनेको थाहा छैन दाइ, अनि थाहा छैन तपाईँलाई म डन भनेर। अनि त्यो अनि हामी चाहिँ के देख्यौँ भने हामी पनि सरल त जाँदैछौँ नि यसरी देख्नु भएन जाँदैछ यार।
कस्तो मजाले सलल गएको है, होइन? सलल तर दुई खुट्टैमा
उफ गाइजहरू हौ, पाइप फुस्किएको छ दाइको होइन, दिमाग फुस्के जस्तै।
जे गर्दा
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
पनि ननिकाल न क्यामेरा त तिमी लाक्क उयो हुन थाल्यो कि हो।
अनि एच कन्टेन हो दाइ
उयो भाइ जस्तो हुन्छ हौ, जे गर्दा पनि क्यामेरा झिक्ने,
को हो, पाइप छिराउनु खोजेको छिरेन होइन, पहिला त छिराउँथ्यो मजाले ल्याम ल्याम होइन दाइ।
जे गर्दा पनि क्यामेरा नझिक ह्याङ लाग्छ म त।
मलाई पहिला नै याद आयो यार, अशोक दाइको स्कुटी बिग्रिँदाखेरि यसरी कम्ता ठेलेको थिएँ मैले।
आम्मा
अहिले सबु दाइको उयो गर्दाखेरि खेल्दैछ त।
त्यही त नि, दोकानमा थियो कि दोकानमा चाहिँ फाटेको स्कुल उयो थियो क्या, मतलब खटेर स्कुल क्या,
जे गर्दा त्यस्तो त होइन नि त, यो त यो ब्रान्डेड हो नि त। यो त
ब्रान्डेड हो थाहा छ।
बेला बेला बिरामी हुन्छ र मात्रै हो।
उपचार गर्नुपर्छ। छगु दाइ यो मेरो ब्लग हो कि, मेरो ब्लगमा के भनिदिनु न यसो।
हजुर, ल ल ल, साउट टु
निकेश श्रेष्ठ अनि अरू
निकेश श्रेष्ठ भ्लगमा। अनि त्यसपछि सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि मेरो भाइको भ्लगलाई सपोर्ट गरिदिनु होला।
ठोक्नु लाग्नु पऱ्यो, फेरि भेट्दै गर्नु
ल भेट्नु।
ल गाइज, अहिले हामी चाहिँ होइन टक्कसँगले छगु दालाई भेटेर होइन हामी चाहिँ अहिले घर हामी अब विष्णुपदीको जान्छौँ होइन, कहाँ जान्छौँ अब?
खै थाहा छैन, अब हेरौँ न, अब मनले कहाँ भन्छ त्यहीँ जाने हो।
विष्णु स्कुल जान्छु भने सायद। अनि आज यो भाइसँग हिँड्यो भने त लक्की चाम लाग्दो रहेछ यार, आम्मामा यार।
अस्ति बाँदरले पनि राम्रो खेदायो होइन त, बाँदरले राम्रो खेदायो अस्ति।
बाबाले खेदाएको याद आउँछ यहाँ आएपछि त यार। अम्बो आजको दिन राम्रो भयो यार छगु दालाई भेटेर। ठिक छ यार, यतिकै चाहिँ हुनै पऱ्यो क्या होइन।
अब दाइ पूजा गर्नु मेरो भोलि
यस हाम्रो सिग्नेचर कति महँगो रहेछ भन्ने कुरा यहाँ वाड आएर थाहा पायौँ होइन। ल अब हामी चाहिँ जाँदै गर्छौँ होइन, अब भयो भने देखाउँला नि बाटोमा अलिकति च्वास्सै। देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ हाम्रो धरानको भानुचोकको अवस्था, यहाँ जामै जाम हुन्छ यसरी होइन। धेरै साँघुरो भइसक्यो यो यहाँको धरानको बाटो। अब स्थानीय अब जसले जित्नुहुन्छ यसमा भोटमा कृपया अलिकति रोड अलिक बढाउनु पर्यो।
बनाउनु पऱ्यो त, बढाउनु पछि कुरा भएको रोड बनाओस् न पहिला।
बढाइहाल्छ नि, यो बढाइहाल्छ नि, यो किन बढाउँदैन?
दाइ
हेर कति सानो भइसक्यो, जामै जाम हुन्छ यार, आम्मा यत्तिकै हुन्छ।
रोड बनाउनु भन्दा पनि पहिला क्या रोड बनाओस् के भन्नु।
त्यही त नि, तल जाउँ न।
हाम्रो लागि त गाडीहरू यसो रोकिदिन्छ, हाम्रो लागि गाडीहरू यसो रोकिदिन्छ होइन, मलाई त हेराउनु
त्यही त नि, यहाँ चाहिँ ट्राफिक अफिस छ है टक्कसँगले। धरानको बाटो भित्रभित्रको कुनै कुनै बनाएको छ, कुनै कुनै बनाएको छैन। अनि यहाँ राम्रो राम्रो केटीहरू पनि हुन्छ होइन टक्कसँगले।
पहिला बाटो बनाउ।
आउनु भयो भने ल्याम ल्याम एकैछिनमा पटिन्छ धरान केटीहरू, दिन्छ पनि है पैसा नि फेरि, ल अरू कुरा होइन नि फेरि।
यस्तो बोका त हुनु तर अस्ति पनि नहुने क्या,
ओहो हामीले यहीँ खाएको थियौँ यार, त्यो यो माथि हामी खेलेर आउँदाखेरि क्या टक्कसँगले।
अब रिजल्ट चाहिँ आएको हो।
अब हाम्रो काम के हो, अब हाम्रो काम के हो भाइ भन न।
फोन आउँदैछ मेरो, कसले गर्यो? हेलो
बिजी म्यान यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
हजुर,
यहाँ चाहिँ काकीले हाम्रो लागि भनेर होइन टक्कसँगले
कुकिङ विथ काकी भनेर
चटपटे बनाउनुहुन्छ 50को है। धेरै दिनपछि आएको यहाँ चाहिँ होइन टक्कसँगले।
उयो खाजा घर चाहिँ देखाउ न।
अनि तपाईँहरूलाई खाजाहरू के खानु मन लाग्छ भने, भोक लागेको छ भने दिप्सन खाजा घरमा आउनु सक्नुहुन्छ है।
बाहिर बस्नु ल दाइ।
यहाँ छ बोर्ड टक्कसँगले, धनकुटे रोड क्याम्प जाने बाटो है यहाँ छ। मेरो नाम लिनुभयो भने काकीले फुल डिस्काउन्ट गरिदिनुहुन्छ है सबैलाई होइन काका?
म एकदम गरिदिन्छु फुल डिस्काउन्टको साथ।
काकीलाई धेरै दिनपछि भेट्दाखेरि लु एक दुई शब्द जाओस् न यसो भतिजको भ्लगमा पनि
म त नै प्लिज, मलाई लाज लाग्छ,
हो, किनभने कस्तो लजानु भएको, लजानु हुँदैन नि,
म त ओभर लाज लाग्छ।
लजानु हुँदैन नि। ल मिठो बनाइदिनु है।
ओके, मेरो भतिजाको है, भतिजीलाई चटपटे
आम्मा धेरै बनाइदिनु भएछ नि तपाईँले अनि। अब कस्तो त टाक्नुपर्छ एकचोटि धेरै दिनपछि। ल यार चटपटे आयो है चटपटे।
के भयो
यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ होइन विष्णु स्कुलको पहिलानिको। के सर कपी काट्नु भएको हो?
हजुरको भाइको
मेरो हो।
तपाईँको त एकचोटि यत्रो लेख्नुहुन्छ जस्तो लाग्छ तपाईँले एक्जाममा।
मेरो मार्क्स कति आयो सर? कति आयो सर मेरो मार्क्स?
एउटा पनि लेख्नु तपाईँले।
हेरिदिनु न सर कति आयो, हेरिदिनु न प्लिज यार। तपाईँले हेरिदिनु भयो भने म तपाईँलाई खानिदिन्छु म। लु
बधाई खानु आफै।
ल काकीले बनाएको चटपटे चाखौँ है त कस्तो छ।
मिठो छ, भाइरल बिस्कुटलाई पनि बनाउँदा
भाइरल स्कुल
भाइरल बिस्कुटको बनाइदियो न, यहाँ
तपाईँ भाइरल बिस्कुट
खै
पनि भाइरल बिस्कुट पाउँछ
खानुभएको छैन? खानुभएको छैन?
दाइ मर्नु तपाईँ भएर अहिलेसम्म खानु भएको छैन यो बिस्कुट।
हो गाइस, भाइरल बिस्कुट पनि छ अरे, खाइदिउँ क्या हो
भाइरल बिस्कुट
है। भाइरल बिस्कुट है,
यहाँ पाउँछ मात्र 80 रुपियाँमा भन।
कुन हो भाइरल बिस्कुट? यो
ए 90 रुपियाँमा।
दामी हुन्छ,
भाइरल बिस्कुट 90 रुपियाँ मात्र।
कहिले खाएको थिइनँ त्यहाँ यस्तो हो।
कतिवटा दिनु?
90 रुपियाँ अरे। के खाने?
तपाईँ खानु हो?
मैले चाखेको छुइनँ,
खानु त
के गर्ने हो? यो चटपटे खाएको छु, के खानु होस् है।
म आइरहेको
90 रुपियाँ अरे, डिस्काउन्ट हुँदैन?
90 रुपियाँ डिस्काउन्ट गरेर लौ
डिस्काउन्ट गऱ्यो अरे। अहिले एकछिन खानु मन लाग्यो भने खान्छु, पक्नु
को दाइ बेसी ढिलो खानु न, म
ल्याइदिइहाल्नु, धेर त हुँदैन नि।
ल।
जानुपर्ने हो।
ए ला साँच्ची यार, म त बिर्सिरहेको, सरी है, सरी ल।
चाखौँ त।
चाख न हो।
एउटा दिउँ 90 रुपियाँ मात्र, 90 रुपियाँ मात्र।
90 रुपियाँ त्यत्रो मन महँगो पर्छ गाइसको।
दामी हो नि त भाइरल बिस्कुट।
कहिलेदेखि भाइरल भएको
कहिले भाइरल भएको?
हो? दामी छ, म खाएको छुइनँ यार, कसले खानुभएको छ कमेन्ट गर्नु है त्यो अहिलेको। डब्बी हो यार, यहाँ पर भएको हो क्या एक्सिडेन्ट, यहाँ पर।
आहो मेरो अनुहार पनि आइरहेको छ।
लभली आयो। आइहाल्छ नि आउन।
ल थोपडा चाहिँ काटेर हाल्नु ल दाइ।
तिम्रो फोटोमा म के को भयो?
देखेकै छैन त अनि क्यामेरा त
अँ चलेर
आफै जान्छु स्पिन।
के को चाल्दैन, मुसाएर चाल्दैन यसरी।
अहिले पठाउँछु म फोटो बेसी खानु।
ए फोटो चाहिँ पठाउन हौ, स्टोरी हाल्नु पऱ्यो नि होइन, छकुचाको
अन्त कोपर पनि नहेरी खानु तपाईँ।
कपाल पनि देख्नु नि त हौ। ल गाइज, म चाहिँ घर आइपुगेँ होइन, टक्कसँगले वार्डबाट, अनि भात खान आँटेको टक्कसँगले, अनि मम्मीले पस्किन दिनुहुँदैछ। काकी घरमा पनि चटपटे खाएर काकी फेरि म भात पनि खाँदैछु होइन। के गर्नु, खानै पऱ्यो मोटाउनुको लागि। अरे यहाँ कसरी घटौँ भन्दा झन् भन्दा भन्दै पनि झन् खानु मन लाग्छ क्या। तर प्रायः सबैजना गर्मीमा भन्दा पनि जाडोमा चाहिँ मान्छेहरू चाहिँ मोटाउँदो रहेछ है। पेट लागेर गिदी भएछ त्यो पनि खानै पऱ्यो, के गर्नु काकी यार, गाह्रो छ हो साथीहरू त्यो। अनि तपाईँको छोरा यस्तो लकी रहेछ भने तपाईँले आज थाहा पाउनु भयो होइन, किन भन्नु त?
मेरो छोरा धेरै भाग्यमानी छ।
अँ कसलाई भेट्यो भन्नु न,
कसलाई भेटेर आएको भने?
कसलाई भन्नु भन्नु त?
कसलाई? काकीहरूलाई।
होइन काकीहरूलाई पनि हो।
अनि
अनि अर्को अघि सुरुमा देखाएको तपाईँलाई मैले देखाएको थिएँ नि, को
मलाई मालुम छैन।
छगुलाई भेटाएको थिएँ क्या, त्यही भएर भनेको। छगु पनि भन्न आउँदैन।
छगुलाई भेटाएछ, ल खुसी लाग्यो। मेरो छोराले पनि पैसा अरू जस्तो कमाओस्।
त्यस कमाउनुको लागि तपाईँहरूले सब्सक्राइब गर्नु पऱ्यो होइन। सब्सक्राइब गर्नुभएको छैन अहिले सब्सक्राइब गर्नु है, यसो माया देखाइदिनु धराने केटाहरूलाई, अल्लारे केटा होइन। यसो अब चाहिँ म चाहिँ खानु बसेँ है। के छ हौ भैया हो, के छ खबर?
हेलो हेलो, सन्चै के छौ?
सन्चै हुन्छ? मेरो भर्खर सघाउँछ।
भ्लग
ए क्रिकेट हेर्दैछ?
क्रिकेट हेर्दैछु।
एक विकेट गइसक्यो। राम्रो खेलेको थियो हिजो इन्डियाले, कति 12 कि 15 ओभरमा भेटाएको छैन टार्गेट।
दामी खेला, आज पनि दामी खेलेको।
ल चट्ट कपाल काटिदिनु त, धेरै बसिआएको छु यार। भाइलाई मजाले मिलाइकन काटिदिनु त।
यहाँ बसेर आउनु, यहाँ
कहाँ बस्दिनु? कहाँ? यहाँ बस्नु? अब हेर्दै काट्नु भइहाल्यो त, यतिको त हेर्नु पऱ्यो नि।
हेर्दै काट्नुपर्छ, राम्रो हुन्छ। म पनि क्यामेरा हेर्छु ल। केस काट्नु आउनु छ भने भोटेपुलमा आउनु, दामी हुन्छ। तपाईँको भोटेपुल लोकेसन हो, भोटेपुल चौक, केटिएम सोरुम छ तपाईँको, यहाँ सबै आउनु, राम्रो हुन्छ हो।
मेरो चाहिँ लुगा कहिले काटेन यो के गाडीको कहिले पुरादेखि पेटै भइसक्यो।
अनि यो भाइहरू छ, सानो सानो भाइहरू आउँछ। ल
दिँदै गर्छु।
ठिक्क केटिएम सोरुम अगाडि छ, छेउमै। ल भोटेपुल चौक। यो मेरो भतिज हो, आइज त पनि बोल्नु, आइज आइज न छिटो, ए आइज न त पनि। हेलो भन्दै, हेलो भन्, हेलो भन् न, बोल न।
हेलो हेलो।
सधैँ आउनु सबैजना भन्।
कसलाई गरेँ क्या
हो ल, हाम्रो काका हो डिएसपी काका, इन्सपेक्टर काका। पहिला अब काकाहरू पनि आउनुहुन्छ केस कटाउनु।
रिटायर्ड। सधैँभरि म यहीँ काट्छु कपाल, यहाँनिर भेरी धरानको टप।
काका यहीँ काट्नुहुन्छ।
देखो है, खैनी पनि देखो। ए डिलिट गरिदियो त्यो त लाइभ हानेको कहाँ चलाएको?
के हो लाइफै चल्यो धरानभरि
कहाँ तिम्रो कसले हेर्छ?
सबै
कसको भाइको हो? उहाँको कसले हेर्छ?
हजुर।
मेरो खैनी छैन सब
के हुँदैन। हाम्रो काका हो, हामीलाई सबभन्दा माया गर्ने काका हो।
भाइ डिलिट गरिदिनु त्यो भिडियो यो।
हाम्रो सबभन्दा माया गर्ने काका यही हो, इन्सपेक्टर साहेब। आउनुहोस् केस कटाउनु। काका पहिलादेखि मेरो काका हो।
भोलि पर्सि आउँछ काका, ऊ आयो।
एउटा भतिज छ, आउनुहोस् हजुरहरूको सेवाको लागि। म दामिल भोटेपुल चोकमै हो है।
यतिको चाहिँ हुनु पऱ्यो भ्लगर यार। हाम्रो टाउनमा भोटेपुलमा नयाँ भ्लगर अर्को है।
ल
सबैजना यहाँ आउनुहोस्, एकदम दाम मिलाइकन काटिदिनुहुन्छ दाइले होइन। टक्कसँगले यसो रमाइलो कुराहरू पनि हेर्नुहुन्छ दाइले है। अनि यसपालिको वर्ल्ड कपमा चाहिँ कसलाई सपोर्ट हो? क्रिकेटको आउन आँटिसक्यो त हौ।
क्रिकेटमा अब इन्डिया त होला,
इन्डियालाई होइन, नेपाल छ त हौ, नेपाललाई सपोर्ट।
नेपाल पनि छ, नेपाल दाजुभाइ हो नि त, नेपाल इन्डिया दाजुभाइ हो।
तपाईँ चाहिँ
म नेपाललाई
जर्सी किन्नुभयो?
जर्सी अहिले पाएकै छैन।
800-700 रुपियाँ, 800 रुपियाँ आउँछ त, भाटभटेनीमा किन्नुपर्छ।
कहाँ? ए ल म बाटबाट नि बन्द छ त हौ।
ल
नेटबाट।
त्यो खैनी बोकेको चाहिँ काटिदिनु ल होइन।
इटलीको। ए
अरू त बोलेकै आयो होला।
म त सबै मै हो नि त एडिटर, मै काटिदिन्छु सबै।
त्यो मिलाउनु न, त्यो चाहिँ नदेखियोस् काका त ठिक छ,
म भोलि उता जान आँटेको, गच्छे जान आँटेको कि म, त्यो भएर आज काट्न आँटेको कपाल।
मेरो काका हो, सबभन्दा माया गर्ने काका हो। नम्बर पनि काका, मेरो काका हो, बहुत माया गर्नुहुन्छ है, मलाई हेल्प गर्ने काका हो।
सबैले माया गर्छ है गर्नु त, त्यसो गर्नु म ल ल भयो, बाई बाई। फेरि काट्नु।
सब्सक्राइब गर्नु नि, निकेश श्रेष्ठ छ। के छ तपाईँको फेसबुक आइडी?
मेरो अन्य सुनिल
सुनिल छ तपाईँको? तपाईँलाई गर्नु लिङ्क पठाइदिन्छु।
ल
निकलसँग हुनुहुन्छ?
भाइसँग छ।
काटिदिनु त कपाललाई चट्टसँगले।
लौ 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 छिटो
भोलि जानुपर्ने यार, कपाल लामो भएछ कपाल यार।
दुईवटा आउनुभयो। उता
काट्छु ल, धेरै हल्ला छ। ल गाइज, म चाहिँ हेर्नु फुर्सदमा आएर नुहाएको है। मेरो हेयर स्टाइल यस्तो छ है, काटेको। कपाल चाहिँ लामै पाल्न आँटेको मैले चाहिँ है।
बाइक छैन, त्यो लाएर साइकलमा कुदाएर लानु।
यति भन्दै होइन, दाइले चाहिँ मलाई, दाइ मलाई अघि तपाईँलाई के भन्नुभएको त, मलाई के जस्तो देख्यो अरे अघि यो कपाल काट्दाखेरि, यो कपाल काट्दाखेरि कस्तो देख्यो अरे?
के अरे? बच्चा चोर।
गाइज म त्यस्तो देखिन्छु र छैन नि होइन।
ए ओभर लाग्छ
यत्तिकै ह्यान्डसम पाउनु त गाह्रो छ नि हौ दाइ यार,
क्यों बे ओवर एक्टिंग करता है साला? ओवर एक्टिंग की औलाद, तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के।
ओहो हो, कडा हो, कडा हो।
होइन दाइ? कडाइ हो नि, कडा हो यार।
विकेश बाबा एकदम कडा हो।
ल यति भन्दै आजको भ्लग चाहिँ यति नै।
नानीहरू बचाउनु होला।
कसरी बचाउनु, कसरी बचाउनु?
गायब हुन्छ भनेर।
अन्त यति भन्दै अहिलेको लागि भ्लग चाहिँ इन्डिङ गरेँ। अर्को भ्लगमा भेटौँ है त। खोइ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कन्सर्ट भइरहेछ है, जोन जामलिङ अर्को धरानको।
अनि यस यस
अनि हाम्रो यहाँ चाहिँ हेलमेट लगाएर के जस्तो देखेर, पाउरोटी जस्तो देखेर त होइन त।
लोन चाम्लिङ।
चस्मा त अँध्यारोमा हराउन भूत चोर जस्तो देखिन्छ।
ए के भन्नु खोजेको?
हो त्यस्तो देखियो।
ए।